नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 16, लक्ष्मण हेमन्त ऋतुको वर्णन गर्दछन्। रामचन्द्रले त्यहाँ सुखपूर्वक रहँदा रहँदैमा शरद ऋतु बितेर सबैको प्यारो हेमन्त ऋतु आइहाल्यो। एक दिन रात बितेर बिहान भएपछि रामचन्द्र स्नान गर्नको निम्त रमणीय गोदावरी नदीमा गए। यस समयमा पराक्रमी र विनयी भाइ लक्ष्मण हातमा घडा लिएर सीतासँग रामको पछि पछि जान लागेका थिए। हिँड्दा हिँड्दै उनी भन्न लागे, हे मिठो बोली बोल्ने रामचन्द्रजी, तपाईलाई मनपर्ने हेमन्तकाल अब सुरु भयो। यस हेमन्तले गर्दा यो समस्त वर्ष सिँगारिएको जस्तो लाग्दछ। ठन्डीले गर्दा सबैको शरीर रुखियो। पृथ्वी अन्नले पूर्ण भएकी देखिन्छिन्। यस समयमा आगो सबैलाई निको लाग्छ, पानी भने छुन पनि सकिन्न। यस समयमा मानिसहरू नयाँ अन्नले देवता पितृहरूको विशेष रूपले पूजा गरी अन्न ग्रहण यज्ञ गरेर पापरहित भएका छन्। सबै देशवासीहरूको मनोरथ पूर्ण भएको देखिन्छ। दुध दही घिउ प्रशस्त पाइन्छ। प्रजा रक्षा तथा विजयको निम्ति राजाहरू पनि यात्रा गर्दछन्। सूर्य नारायण दक्षिण दिशातिर लागेका हुनाले उत्तर दिशा टीका नलगाएकी आइमाई जस्तो भई राम्रो देखिन्न। हिमालय स्वभावले हिउँको खजाना हो। अहिले त झन सूर्यनारायण धेरै टाढा भएकोले हिमालय पर्वतको हिमवान नाम ठिक्क मिल्न आयो। मध्याह्नको समयमा डुलफिर गर्न निको लाग्दछ। घाम लागेको बडा मज्जा लाग्दछ। सूर्यको तापले गर्दा दिन बडो रमाइलो देखिन्छ। रुखको छहारी तथा पानी कसैको मन पर्ने हुँदैन। सूर्यको तेज पहिलेको जस्तो छैन। तुसारो पर्दछ, चिसो हावा चल्छ। यसैले जाडो बढे जस्तो छ। जाडैले गर्दा वन शून्य देखिएको छ। तुसारोले गर्दा रुखका पात सब झरिसकेका छन्। आजकलको दिन यस्तै छ। राति बाहिर सुत्न सकिन्न। पुष्य नक्षत्रद्वारा रात्रिको समय पत्ता लगाउनु पर्छ। हिउँले रातको रङ धमिलो हुन्छ। राति निकै जाडो हुन्छ र प्रहर पनि निकै लामो लाग्दछ। अहिले चन्द्रमाको जम्मै सुन्दरता सूर्यले खोसेर लिएका छन्। तुसारोको बाफले गर्दा सूर्यमण्डल केही धमिलो देखिन्छ। सासको बाफ लाग्नाले जसरी यहाँ धमिलो हुन्छ, त्यस्तै धमिला भएका चन्द्रमाको उस्तो शोभा छैन, जस्तो पूर्णिमाको रातको जुन तुसारोको बाफले धमिलो भएको हुनाले नराम्रो देखिएको छ। त्यस्तै सीता देवी पनि घामले गर्दा काली भई नराम्री देखिएकी छन्। स्वभाव अहिले चिसो भएकोले त्यो पश्चिमी हावा अहिले बिहानको हिउँसँगको संसर्गले गर्दा दोब्बर चिसो भएको छ। यस वनमा उम्रिरहेका जौ गहुँलाई कुहिरोले छोपिराखेको छ। यहाँ चखेवा चराहरू बोलिरहेका छन्। सूर्य देखिएपछि यहाँको वन र जौ गहुँका खेत बडा राम्रा हुनेछन्। खजुरको फुलको जस्तो आकार परेका, सुनको जस्तो पहेँलो रङ भएका यी बालाहरूका टुप्पा धानका गेडाको बोझले गर्दा निहुरिएका छन् र बडा राम्रा देखिएका छन्। सूर्य आकाशमा निकै माथि आइसकेको भए तापनि यताउति फैलिएका यिनका किरणहरू तुसारो र कुहिरोले ढाकिएका हुनाले चन्द्रमा झैँ शीतल र तेज रहित देखिन्छन्। बिहानी पख त सूर्यको तेज अलिकता पनि थाहा हुँदैन, मध्याह्नमा भने अलि आनन्द दिने हुन्छ। यसै बखतमा वर्ण अलि पहेँला भएका सूर्य आफ्नो प्रकाश पृथ्वीमा फिजाउँछन्। बिहानी पख ओसको थोपा पर्नाले हरिया घाँस भिजेका छन्। यी घाँसमा सूर्यको किरण पर्नाले वनको अत्यन्त शोभा भइरहेको छ। पानी बहुतै चिसो भएको छ। हेर्नुहोस्, यो जङ्गली हात्ती प्यासो छ तापनि चिसो पानी छुनासाथ आफ्नो सुँड फेरि झिकिहाल्दछ। कातर मानिस युद्धदेखि डराए झैँ यी जलमा विहार गर्ने चराहरू पानीको नगिचै छन्, तापनि पानीमा पस्न डराउँछन्। रातमा हिउँ र कुहिरोले ढाकिएको, फलफूल नभएको यो समस्त वन बिहानी पखको कुहिरोले ढाकिएपछि निदाएको जस्तो देखिन्छ। कुहिरोले टम्मै छोपिराखेको नदीको जलमा बोलीबाट सारस छ भन्ने थाहा हुन्छ। किनाराको बालुवा पनि हिउँले भिजेको छ। यस समयमा नदीको शोभा अनौठो छ। हिउँ पर्नाले सूर्यको तेज कम हुनाले तथा ठन्डीले गर्दा पर्वतको ढुङ्गा माथिको पानी पनि स्वादिष्ट भएको छ। कमल वनको शोभा नष्टप्राय भइसक्यो। पात पुराना हुनाले झरिसकेको छ। केसर र कर्णिका ओइलाइसके। हिउँले ध्वस्त भएका हुनाले केवल डाँठ मात्र बाँकी रहेका छ। हे पुरुष व्याघ्र, यस समयमा दुःखले व्याकुल भएका धर्मात्मा भरत तपाईमा भक्ति भएकोले अयोध्या सहरमा तपस्या गरिरहेका होलान्। भरत राज्य, मान तथा अनेक प्रकारका राज्योचित सुख भोग छोडी नियत समयमा भोजन गरेर तपस्वी बनी चिसो भुइँमा सुत्ता होलान्। उनी पनि यस समयमा अर्थात् बिहानी पख मन्त्रीहरूलाई साथमा लिई रोजै सरयू नदीमा स्नान गर्न जाँदा होलान्। अत्यन्त सुखमा पालिएका सुकुमार भरत यस्तो हिउँ पर्ने समयमा रातको पछिल्लो भागमा कसरी सरयुमा नुहाउन जाँदा हुन्? कमल जस्तो आँखा भएका श्यामवर्ण श्रीमान, ठुलो भुँडी भएका धर्मात्मा, सत्यवादी, लज्जाशील, जितेन्द्रिय, मिठो बोली बोल्ने, राम्रा दीर्घवायु, शत्रुहरूलाई दमन गर्ने महात्मा भरत सबै प्रकारका सुखभोग त्याग गरी अन्तःकरणदेखि तपाईँको सेवामा लागेका छन्। तपाईँका भाइ धर्मात्मा भरतले स्वर्ग पाउने भए, किनकि उनी वनवासमा बस्नु भएको तपाईँको अनुकरण तपस्याद्वारा गरिरहेका छन्। दुई खुट्टे मानिस आमाको स्वभावको हुन्छ, बाबुको स्वभावको हुँदैन भन्ने जो संसारमा प्रसिद्ध छ, सो कुरा भरतले झुटो गराइदिए। महाराज दशरथ जसका पति र साधु भरत जसका छोरा छन्, त्यस्ती आमा कैकेयी किन यस्तै निष्ठुरी भइहोलिन्? राम र भरतमा प्रेम हुनाले धर्मात्मा लक्ष्मणले माता कैकेयीको सम्बन्धमा यस्तो निन्दाको कुरा गरे। रामचन्द्र यो सहन नसकी भन्न लागे, हे बाबु, हामीले हाम्री कान्छी आमा कैकेयीको यसरी निन्दा गर्न उचित छैन। राजा दशरथ र भरतको मात्र कुरा गर न। मेरो बुद्धि वनवासमा दृढ र निश्चित भइसकेको छ। तापनि कहिलेकाहीँ भरतमाथिको प्रेमले चञ्चल हुन लाग्दछ र भरतलाई भेट्नको निम्ति व्याकुल हुन थाल्दछ। मनलाई प्रसन्न गराउने, हृदयलाई अमृत जस्तो लाग्ने भरतका प्यारा र मिठा कुरा म बारम्बार सम्झन्छु। महात्मा भरत र वीर शत्रुघ्नलाई तिम्रा साथमा म कहिले भेट्न पाउला, अर्थात् हामी चारै भाइले कहिले सँगै बस्न पाइने हो। यस प्रकारसँग विलाप गर्दै रामचन्द्र सीता र लक्ष्मणको साथमा गोदावरी नदीको तीरमा पुगे र उहाँ स्नान गरे, पितृ देवताहरूको जलले तर्पण गरे। सूर्योदय भएपछि सूर्य नारायणको र अरू देवताको स्तुति गरे। पार्वती र नन्दीको साथमा भगवान शिवको जस्तो शोभा हुन्छ, उस्तै शोभा अहिले नुहाइसकेपछि रामचन्द्रको सीता र लक्ष्मणको साथमा भयो।